अहिले तपाईँको यो शरीरमा भएको यो घाउ यो कस्तो छ भन्छ डाक्टरले, भित्र कस्तो छ तपाईँको अवस्था चाहिँ?
त्यही चर्को घाममा काम हुँदैन, धेरै भारीको काम गरेपछि जिउ थाकिहाल्छ, काम हुँदैन।
घाँटीदेखि तल आधा शरीर जलेको छ, कान दुवै छैनन्। मुखमा देखिएका यी दाग गौरीशङ्कर राम चमारको जीवनमा अब कहिल्यै मेटिने छैनन्। 18 वर्ष अघिको त्यो कहाली लाग्दो घटनाका जिउँदो साक्षी बनेर सञ्चार माध्यममा बयान दिन तयार भए पनि गौरीशङ्करका मनमा डर उस्तै छ। तर पनि न्याय खोज्दै काठमाडौँ आइपुगेका गौरीशङ्करलाई यो अवस्थामा पुर्याउने घटनाका मुख्य आरोपी उनी पूर्व सांसद अफताब आलम हुन्। 27 चैत 2064को साँझ उनलाई पैसा लिन घरमै बोलाइयो। केही साथीसहित जब गौरीशङ्कर अफताबको घरको ढोकामा पुग्नुभयो, तत्काल बम विस्फोट भएर ढलेको त्यो दिन उहाँले बिर्सिनु भएको छैन।
त्यो दिन हप्ताको दिन थियो मेरो, म इँटा बनाउने काम गर्थ्यो। त्यसमा बेलुकातिर मैले पैसा लिन गयो, त्यहाँ बोलायो घरमा आऊ पैसा दिन्छु। त्यहाँ गएर रुखको छेउमा उभिया थियो म। फेरि मान्छे त्यहाँ बसेपछि भन्यो सबै मान्छे यता आऊ, सबलाई पैसा दिन्छु। ढोकाको अगाडि जाँदै बडामै बम पड्क्यो, मलाई लाग्यो।
अरू कतिजना हुन्थ्यो तपाईँसँग?
म तिनजना थियो त्यहाँ आफ्नो गाउँको मान्छे, एकजनाको हातमा लागेको छ, एकजनाको खुट्टामा लागेको छ, थोरै थोरै लागेको छ तिनीहरूको।
विस्फोटमा परेर ढलेका गौरीलाई सुरुमा केही थाहा भएन। शरीरमा आगो लागेको थाहा पाएपछि भने हतार हतार नजिकै इँटा भट्टाका लागि राखिएको पानीमा डुबेर आगो निभाउनु भयो। त्यसपछि फेरि बेहोस भएर बिउजँदा भने अस्पतालको शैय्यामा उहाँलाई आमाले हेरिरहनु भएको थियो। जति बेला गौरीशङ्करको शरीर आलमको घरमा बनिरहेको बमले उडाएको थियो, त्यति बेला उहाँको उमेर 25 मात्रै थियो।
लाग्दै बित्तिकै मलाई थाहा भएन कि बम लागेको छ भनेर। तर पछि मेरो जिउमा आगो लागेपछि मैले त्यहाँबाट जोसमा भाग्यो। भागेपछि पानी इँटा बनाउनेको लागि खेतमा पानी छोडेको थियो, त्यो पानीमा गएर म गिर्यो। गिरेपछि पानीले मेरो आग बुत्यो। तर पनि मैले जोसमा उठेर भाग्यो। त्यहाँपछि यो थाहा भयो कि मलाई लागेको छ। म गएर गहुँको खेतमा गिर्यो। गहुँको खेतमा गिर्दै बित्तिकै म बेहोस भयो। मलाई थाहा भएन कि म कहाँ छु। त्यसपछि गाउँको मान्छेले उठाएर मलाई सीतामढीसम्म पुऱ्यायो। पुऱ्याएपछि म ठेलामा बसेको थियो, सुतेको थियो। मेरो आमालाई देख्यो। आमालाई हेर्दै बित्तिकै मैले सोध्यो, आमा म कहाँ हो भनिरहेछ, म सीतामढी जिल्लामा हो। तिमी सीतामढी जिल्लामा हो, तिमी हस्पिटलमा तिमीलाई लिएर गइरहेको छु, तिमी चिन्ता नगर, तिमी ठिक हुन्छ। त्यसको सोच के हो, के गरेर बम बनाइरहेको थियो, कति दिनदेखि बनाइरहेको थियो, त्यो मलाई केही थाहा छैन।
इँटा भट्टामा मान्छे हालेको घटनाबारेमा पनि तपाईँलाई जानकारी थियो त?
सुनेको छु, सुनेको हो कि धेरै मान्छेलाई हालेको छ त्यसमा।
सीतामढी भारतका गौरीशङ्करलाई एउटा इँटा पोलेको 30 पैसा दिने गरी काममा लगाइएको थियो। दैनिक 200 रुपियाँ कमाइ हुन्थ्यो। त्यस दिन उहाँलाई अफताबका भाइ महताफले बोलाएका थिए। तर बमले शरीर जले यता घाममा काम गर्न सक्नुहुन्न। न्याय पाइन्छ भनेर काठमाडौँ आइपुगे पनि मनमा डर उस्तै छ। जलेको शरीरलाई कसले न्याय दिन्छ ठेगान छैन। शरीर त यसै जलेको छ, त्यसमाथि न्याय नपाउँदाको पीडाले मन झन जलेको छ। उहाँ किटान गरेर भन्न सक्नुहुन्छ, त्यस दिन अफताब आलमको घरमै बम विस्फोट भएको हो।
तपाईँहरू कोही जानुभयो कि भएन अफताब आलमसँग मलाई यो घटना भयो, मलाई न्याय चाहियो भने कहीँ उजुरी गर्न जानुभयो त्यतिखेर कहीँ जानुभएको थियो?
त्यति बेला डरले हामी उजुरी गरेर ढाल हालेन।
अब जानुहुन्छ
अब त्यो पक्राउ परेपछि हामीले उजुरी हाल्यो।
कि अब जो आरोपीलाई उच्च अदालतले सफाइ दिएको छ, तपाईँ त्यो घटनाको बारेमा बताउनको लागि तयार भएर आउनुभएको कि के हो?
त्यस्तो मान्छेलाई छोड्नु भएन सर, हामीलाई न्याय चाहिन्छ सर।
गौरीशङ्करलाई जीवन बाँच्ने आधारको रूपमा काठमाडौँमा काम पनि चाहिएको छ, तर काम कसैले दिएको छैन। जलेको शरीर लिएर गौरी अफताब आलमले सफाइ पाएकोमा अचम्मित हुनुहुन्छ। अफताबलाई सफाइ दिने न्यायाधीश विरुद्ध न्याय परिषदमा छानबिन भइरहेको छ। उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च जाने तयारी गरिरहेको महाधिवक्ता कार्यालयका लागि गौरी नै अफताब आलमलाई दोषी ठहर गर्ने मुख्य साक्षी हुनुहुन्छ, जसबाट नरसंहारका एक आरोपीले सजाय पाउन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथमा रमेश धमला, काठमाडौँ।